जब म हजुरकी पत्नी यो पाप नगर्नुहोस् भनेर सम्झाउँदा केही पनि मानेन। अनेक जब पापै पाप गरे हुनाले गर्दा सङ्गत गुणाको जब स्वभाव हुने भएको हुनाले गर्दा श्रीमान महापापी हुनाको कारणले जब श्रीमती चञ्चुला पनि बिग्रँदै गइन्। अनि काल आएर मर्यो। त्यो बिन्दुको नाम भनेको ब्राह्मण र बिन्द नाम भनेका पर्वतमा गएर महापिचास भएर बस्यो यतापट्टि। अनि चञ्चुला चाहिँ घरमा एक्लै भइन्। श्रीमान मरेपछि जीवनमा सारा वेश्यावृत्ति गरेर ज्यान पालेकी चञ्चुला मर्ने बेलामा कहाँ जाउँ, कसले मलाई साथ दिएर घरमा कोही भएन भनेर यसै बाटोमा घुम्दै घुम्दै कहीँ गएकी थिइन्। त्यो बेलामा शिवजीको मन्दिर भेटियो र शिवजीका मन्दिरमा जाँदाखेरि कुनै ब्राह्मण गुरु बसेर यसै गरी शिव महापुराण प्रवचन गरिरहनु भएको रहेछ। ब्राह्मणले कथा भन्ने बेलामा अनि पछिबाट गएर जब उनले कथा सुनिन्, कथा सुन्ने बेलामा जुन जुन कर्म नगर्नु, यो नखानु, यहाँ नजानु, यो नगर्नु, यो नसोच्नु भएर भने सबै कुरा आफूले गरेको भएको हुनाले गर्दा चञ्चुला साह्रै दुखी भइन्। दिनभरि बसेर कथा सुनिन्। गुरुले प्रवचन परिपूर्ण गरेर जब व्यासबाट झर्ने बेलामा गुरुका गोडामा गएर ढोकिन् र भनिन्, हे गुरुदेव ब्राह्मण देवता, तपाईँले जे जे गर्नुहुन्न भन्नुभयो मैले सारा काम गरेँ। चोखो खानु जुठो नखानु भन्नुभयो, मैले जुठो पनि खाएँ। मांस भोजन नगर्नु भन्नुभयो गुरु महाराज, त्यसको कुरै नगरौँ। अरू जब नामै लिन नहुने वस्तुहरू मैले धेरै खाएँ। सुन्नै नहुने भन्नै नहुने कर्महरू पनि मैले गरेँ। मेरो यो जीवन एउटा फोहोरो फाल्ने डस्टबिन जस्तो भयो, टोकरी जस्तो भयो, म कसरी तर्न सकुला? मान्छे भएर संसारमा आएर पनि शिवमय हुन सकिएन भनेदेखि मान्छे भएर आउन बेकार छ। बरु ती कमिलाहरू, ती प्राणीहरू, ती पशुहरू धन्य छन्, ती बुटा पोथ्रा र रुखहरू फुलहरू धन्य छन् जो भगवान सदाशिवजीका मन्दिरका परिधिमा, भगवान सदाशिवजीको मन्दिरको वरिपरि अथवा भगवान सदाशिवजीका भक्त भएका ठाउँमा उम्रिएका छन्। भगवान सदाशिवजीका मन्दिरमा बजेको डमरू र घण्टको आवाज गुन्जिने ठाउँमा, प्रभुको भजन गुन्जिने ठाउँमा बस्न पाएका छन्। बरु ती जब नचल्नेवाला अचर जब जीवहरू, रुखा वृक्षहरू ती धन्य छन्। तर मान्छे भएर आएर यहाँ संसारमा आएर भगवान सदाशिवजीका चरणमा रति मति र गति लाएन भनेदेखि त्यसका आँखाले हेर्नु र जुनकुरी पिलपिलाउनु एउटै हो, कामै छैन। आँखा भएर प्रभुको दर्शन गरेन, आँखा भएर जब ब्राह्मणको दर्शन गरेन, आँखा भएर तीर्थ क्षेत्रको दर्शन गरेन भनेदेखि आँखाको कामै छैन। अनि जो संसारमा मान्छे भएर आएर जसले जब सास फेर्यो तर प्रभुमा चित्तवृत्ति लगाएन भनेदेखि आरनमा खलाती लाउँछ नि, एउटा भुकुस भुकुस भएर छालाको पहिला पहिला हुन्थ्यो नि गाउँतिर, सम्झना छ? त्यही खलाती जस्तो गरेर सास छाती चल्या छ, शिव शिव भन्दैन। त्यही सास फेर्नु र खलातीले सास फेर्नु एउटै हो, कुनै काम छैन। संसारमा आएर संसारी भएर भगवान प्रभुको जब सत्तालाई स्वीकार नगरेर भगवान सदाशिवजीको महिमालाई अनि जब अनुभव नगरिकन, त्यसलाई जब हृदयङ्गम नगरिकन, भगवानको सत्तालाई रियलाइज नगरिकन केवल जन्मनु र मर्नु गर्नु भनेको अरू जब बाख्राहरू भैँसीहरू सामान्य जन्तु जनावर जस्तै जन्म्यो, ठुलो भयो, हुर्क्यो, बढ्यो, त्यही काम क्रोध लोभ मोह ईर्ष्या डाह माया र मात्सर्यमा फुल्यो, अन्तिममा मरेर गयो, त्यसको कुनै अर्थ छैन भनेर गएर गुरु महाराज ब्राह्मण देवताका चरणमा बिन्ती गरेकी थिइन्। तर्नेवाला उपाय के छ भनेर भन्दाखेरि शिव महापुराण सुन। किन भन्दाखेरि बाबा आमा तरेनन्, मरेर गएका पितृ नतरे तापनि घरमा शिव पुराण राम्रोसँग भन्नु, राम्रोसँग सुन्नु, तरिएला। आफूले पनि जीवनमा शिव महापुराण ध्यान दिएर सुन्यो भनेदेखि तरिएला। आफ्नो नतर जो मरेका छैनन् उनलाई पनि जब भोलि आएर मर्दाका दिनमा बाटो खुला, जो मरेर गए उनलाई पनि जब तार्न मन भएमा शिव पुराण सुन्नु, पुण्यफल अर्पण गर्नु, पितृ तरेर वैकुण्ठमा जाने, यस्तो महत्त्वपूर्ण कथा यो छ। अब ध्यान दिएर सुन भनेर चञ्चुला नामरेकी ब्राह्मणीलाई राखेर गुरु महाराज व्यासाचार्य गुरुले ब्राह्मण देवताले कथा सुनाउनु भयो। कथा सुनेर आज चाहिँ कथाको समापन हुने दिनमा बाहिर आएर विमान टक्क बस्यो। अनि कहाँबाट आयो विमान भएर सारा अचम्म परेका थिए। जाँदाखेरि रुद्र गणहरू भगवान सदाशिवजीका गणहरू लिन आएछन्। यी चञ्चुला विमानमा बसेर कैलाशमा गइन्। माता पार्वतीकी साथी भेने भइन्। माता पार्वतीलाई गएर बिन्ती गरिन् चञ्चुलाले, म तरेर आएँ, मेरो श्रीमानको के गति होला हे जगदम्बिका भन्दा।
अरू त सबै राम्रै हो, तर तिम्रो श्रीमान गएर भिन्न पर्वतमा प्रेत भएर बसेको छ, पिचास भएर बसेको छ। फलनारी आदि गमन गरेका पापले जब नखाने कुराहरू जब अभक्ष भक्षण आदि गरेका पापले ब्राह्मण भएर ब्राह्मण कर्ममा नरहेको हुनाले गर्दा भनेपछि अब तार्ने उपाय के छ? जगदम्बिका हे महामाया भएर बिन्ती गर्नुभएको थियो पार्वतीलाई चञ्चुला नाम गरेकी शिव भक्तले। तार्ने उपाय भनेको भिन्न पर्वतमा गएर शिव महापुराण सुन जाऊ भनेपछि अब शिव महापुराण राम्रोसँग सुनाउनेवाला को छ संसारमा भन्दा तुम्बुरु नाम गरेका गन्धर्वलाई माता भवानीले बोलाइदिनु भयो र तुम्बुरु गन्धर्वलाई गुरु मानेर तिनी गन्धर्वलाई लिएर गएर तुम्बुरुले बसेर शिव कथा गान गरे। चञ्चुलाले ध्यान गरेर कथा सुन्नुभयो। कथा श्रवण गरेपछि त्यो पुण्यफल आफ्नो पतिलाई जब समर्पण गर्नुभएको थियो, अनि पछि बिन्दुका नाम रहेका ब्राह्मण महापापी ब्रह्म राक्षस ब्रह्म पिशाच भएर बसेका उनी पनि तरेर कैलाशमा गए। यो महात्म्य यहाँलाई मैले सुनाएँ भनेर नैमिषारण्य पौराणिक धर्मक्षेत्रमा गुरु महाराज पौराणिक बसेर शौनक आदि नाम गरेका ऋषिश्वरहरू 88,000 ऋषिगणहरूलाई यो कथा सुनाउनु भएको छ। यो कलीमा शिव महापुराणभन्दा पुण्य कथाहरू केही छैन। धेरै ग्रन्थ पढेर के गर्छौ, अनेक सिद्धान्तहरू घोकेर के गर्छौ, नाना भाँति मन्त्र पढेर के गर्छौ, 50औं तीर्थमा दौडेर के गर्छौ? पढ्न छ भनेदेखि शिव महापुराण पढ, जप्न छ भनेदेखि जब शिव मन्त्र जप, गर्नु छ ध्यान भने भगवान सदा शिवजीको गर, यदि जानु छ भनेदेखि तीर्थमा शिवमय तीर्थमा जाऊ भनेर यहाँ बताइएको छ। अनि कलियुगमा यो पुराण सुन्नका कारणले गर्दा सारा रागताप सन्ताप नष्ट हुनेछन्, फेरि फर्केर संसारमा आउनु पर्ने छैन भनेर यहाँ बताएको छ। अब उद्यापन गर्ने कुराहरू, साङ्गता गर्ने कुरा धेरै छन्। यहाँ बताए अनुसार त गर्न कलीमा गाह्रै छ। सुनको सिंहासन बनाएर शिव महापुराणलाई राम्रो अक्षरमा लेखेर राखेर बासाबाट परिपूर्ण बनाएर दान दिनु पनि भनेको छ। आचार्यलाई गौदान दिनु पनि भनेको छ। शक्ति भएकाले जब अनेक दानहरू दानादिहरू गर्नु, ब्राह्मण भोजन गराउनु, अनि जब ब्राह्मण दम्पतिहरू पूजा गर्नु, साधु सन्तलाई जब भोजन गराउनु, अन्तिम दिनमा अग्निमा आहुति दिनु, सदावा ब्राह्मणहरूलाई भोजन गराउनु, वस्त्र अलङ्कारहरू दिनु, खुसी हुनु, अनि जब मृदङ्गादि बजाएर भगवान सदाशिवको भजन गर्नु, कीर्तन गर्नु भनेर यहाँ बताएको छ। अब जति सकिन्छ त्यति गर्ने। सबभन्दा ठुलो कुरो त मैले यहाँलाई 11 दिन बसेर शिव महापुराण सबै अध्याय एउटा पनि अध्याय नछोडिकन कथा सुनाउँदै आएँ। जो जसले सुन्नुभयो ध्यान दिएर यहाँहरू भाग्यमानी हुनुहुन्छ, धन्य छ यहाँको जीवन। र यहाँहरू जस्ता भगवान सदाशिवजीका पावन भक्तलाई दर्शन गर्न पाउने हामी पनि धन्य छौँ। अब अहिले पछिल्लो अवस्थामा गलत प्रचार बाहिर के भएको छ भने कोही यज्ञ लायो भने मान्छे त्यहाँ जाँदै जान्नन्, जाँदा बित्तिकै घाँटीमा समातेर पैसा माग्न थालिहाल्छन्, के जानु भएर माइक बज्यो भने मान्छे भाग्छन्, त्यस्तो भयो। त्यही भएर यहाँ पनि पैसै उठाउने यज्ञ होला भनेर कयौँ भक्तजनहरू, मलाई चिनेका पनि मानिसहरू यहाँ आउनु भएन। एउटा दोस्रो कुरो, हाम्रो एउटा घरले लागेको यज्ञ हो, एउटा परिवारले, दुर्गा मन्दिर परिवार र नारी जागरण धार्मिक समूह परिवारले लागेको यज्ञ। जतिजना अरू भक्तजन पनि जोडिनुभयो, आउनुभयो, सहभागी हुनुभयो, हामीलाई सहयोग गर्नुभयो, ठुलो काम भएको छ। यो महापुराणमा केही विशिष्ट कुरा सम्पन्न भएका छन्। हामीले चण्डी पुरै आवृत्ति, रुद्री पुरा आवृत्ति, हवन विधिसहित कथा वाचनमा शिवपुराणका सबै अध्यायहरूको क्रमशः व्याख्या र शिव महापुराणको नदेखेर अक्षर कहीँ छुट्या भए छुट्या होलान्, देखेर एउटा अक्षर पनि हामीले छुट्याएको छैनौँ। शङ्कर गुरुले र मैले पानी समात्न सक्छौँ। त्यसरी बडो विधिले एकदमै एउटा श्लोकलाई 3 पल्ट चाहिँ री गरी गरी त्यसपछि पाठलाई कसरी शुद्ध गराउने भनेर अत्यन्तै मेहनतपूर्वक हामीले चाहिँ यो यज्ञ सम्पन्न गरेका छौँ। यसरी यज्ञ सम्पन्न गर्न जहाँ तहीँ पाइँदैन, यो एउटा शुभ अवसर यहाँ मिलेको छ। र यज्ञको अब समापन कथा मैले महात्मा अन्तिममा यहाँलाई सुनाएँ। सुरुमा, मध्यमा र अन्त्यमा महात्मा श्रवण गर्नु भएर पौराणिक एउटा परम्परा छ, हामीलाई दीक्षा दिने बेलामा गुरुले त्यही भन्नुभएको थियो। सुरुमा महात्मा सुन्यौँ, बिचमा पनि मैले यहाँलाई युद्धखण्ड समाप्ति गरेपछि महात्मा सुनाएको थिएँ र आज पनि महात्मा सुनाएँ। र अब यज्ञ समापन हुने बेला, कथा प्रवचन अन्त्य हुने बेला, गुरु महाराजको आशीर्वचन ग्रहणपछि हामी अन्तिम अन्तिममा छौँ। 11 दिन हामी यहाँ बस्यौँ यहाँहरूका काखमा।
अत्यन्तै जब माया गर्नुभयो, श्रद्धा गर्नुभयो, धेरै बोल्ने मान्छे गल्ती बोल्छ, हिँड्ने मान्छे लड्छ, काम गर्ने मान्छेले गल्ती कहिलेकाहीँ गर्छ। पकाउने मान्छेले पकाएका सब्जी कहिलेकाहीँ नुन बेसी कम हुन सक्छ। अब हामी नपकाउनेले पकाइएको छैन के नुन बेसी चर्को हुनु। त्यस कारणले म लगायत सबै गुरुजन र हाम्रा प्यारा कलाकार भाइहरूबाट यदि कुनै पनि यो मेरो युनिटबाट कुनै गल्ती भएको भए, यहाँहरूको चित्त दुखेको भए, म यहाँहरू सबैलाई म आफ्नो टोली प्रमुख भएका नाताले माफी माग्न चाहन्छु। हामी सबै धेरै जसो त म पनि सबैभन्दा लगभग धेरै जसोभन्दा कान्छो छु। अझै हाम्रो युनिट ग्रुप त एकदमै कान्छो, भर्खर भर्खरका केटाहरू हुनुहुन्छ। यहाँहरूको माया सद्भाव उहाँहरू प्रति पनि रहोस्, आशीर्वाद रहोस्। र हाम्रो कलाकार युनिटमा धेरै जसो संस्कृत पढेका हाम्रो प्रेम सुजन शास्त्रीजी, आशुतोषजी, उहाँहरू त यस्तै कयौँ ठाउँमा सप्ताह पुराण भनेका पण्डित हुनुहुन्छ। यस कारणले यस्ता गुरुहरू आएर भक्ति भजन गाइदिनाले यज्ञ अझै पवित्र भएको छ। घुम्दै जाँदाखेरि कहिलेकाहीँ अचम्म र अनौठाका मान्छे भेटिँदो रहेछन्। एउटा अनौठा र अचम्मको मान्छे भेटाएँ म यहाँ आएर, जसको नाम हो खेमराज भण्डारी गुरु, जसका हृदयमा ब्राह्मण भक्ति टम्म दुधमा तर जमे झैँ जमेको छ, जो सेवा गरेर थाक्नुहुन्न। यहाँ आउँदाका दिन मेरो स्वास्थ्य ठिक थिएन, तर उहाँको विशेष सहयोग र प्रेमले गर्दा मेरो स्वास्थ्य सम्यक हुन सक्यो। राति 12:30 बजेसम्म, बिहान 5 बजे नै उपस्थित भएर सबै कुरामा सहयोग गर्नुभयो। खेमराज भण्डारी गुरुलाई जय जय होस्, सुख शान्ति ऐश्वर्य समृद्धि, जीवनमा कुनै कुरो कमी नहोस्। व्यासपीठबाट दुईवटै हात माथि खडा गरेर मैले आशीर्वाद दिएको छु। मेरो आशीर्वाद लागोस् उहाँलाई। उहाँलाई धन धान सुख समृद्धि आयु आरोग्य पुत्र पौत्रादि लक्ष्मी सरस्वती काली सबैको कृपा लागोस्। यस्तो ब्राह्मण सेवक, ब्राह्मण भएर ब्राह्मणलाई यति माया गर्ने ब्राह्मण दोस्रो खासै भेटिन्न नेपालमा हिँड्दा। घमण्ड छैन, अल्छी छैन। अब उहाँलाई देख्नाले मेरा पनि आँखा रसाए, कता कता वृन्दावनतिर बसेका सन्तहरूसँग बसे जस्तो लाग्यो। गुरु यो यज्ञको सभापति हुनुहुन्छ, गणेश हुनुहुन्छ र मैले व्यासपीठ तर्फबाट गुरुजीलाई यही आशीर्वाद टक्राएँ। व्यासपीठका तर्फबाट, मेरा तर्फबाट माया सद्भाव छ, खुब सहयोग गर्नुभयो। उहाँ जस्तो पण्डित यो मन्दिरमा आएर बस्नु यो सौभाग्य हो यहाँको पनि, चान्चुन कुरा छैन, किन भन्दा म आफै पण्डित हुँ नि त। अनि पछिबाट गएर हाम्रो अमृत पन्थज्यू दाई उठे पनि हुन्थ्यो दादा, ताली बजाएर सम्मान गर्नु होला। कयौँपल्ट यो भयो ऊ भयो, रोटी डढे सब्जी डढो, यो भयो नुन चर्को भयो भनेर कयौँ सेवा गर्न गाह्रो छ घर आफूसित गुरुहरूलाई राखेर कलाकारलाई राखेर एकपल्ट पनि अल्छी नगरिकन नुन कम भयो भने तिनपल्ट पानीमा नुन थप्न फर्कनु भयो, तर मुखदेखि मैले थाहा पाउँछु एकपल्ट पनि मुखमा हल्का कालो छाया आएन। जय होस्, यहाँलाई जे जे कमी छ सबै भगवान्ले दिउन्, चाँडै बुटोल झर्न लाएर सँगै बस्न पाइयोस्, यो आशीर्वादै छ, भगवान् सदा शङ्करले पुरा गरून्। यसो अर्जुन पन्थ कहिले मुहारमा थकाइ छैन, उठ्नु होला यहाँ हुनुहुन्छ भनेदेखि अर्जुन पन्थजी सधैँ हँसिलो खुसिलो, नखाए पनि मोटो घाटो राम्रो मान्छे, खुबै श्रद्धा खुबै माया गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। मसँग माथि तिनजना खेमराज गुरुजी, अमर पन्थजी र अर्जुन पन्थजी बसेर अति सेवा अति सहयोग अति माया गर्नुभयो। माया दिन जो पाइले सक्दैनन् कि जसको हृदयमा कलमस छैन उसैले माया दिने हो। तिनैजनालाई विशेष आशीर्वाद छ। त्यसै गरी यो यज्ञमा बडो यो शिव महापुराण पाठ गर्न सजिलो छैन, 24,000 श्लोक पारायण गर्ने हो। गफले पाठ गर्ने त धेरै होलान्, तर अच्छा पाठ मैले पताएको थिइनँ गुरुजीले पाठ गर्न सक्नु होला भनेर, ब्राह्मण थपौँ कि भन्दा पर्दैन भनेर बडो मेहनतले यो शिव महापुराण पाठ पारायण गर्नुभयो। पूजनीय गुरुदेव शङ्कर पराजुलीज्यूका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणाम गर्दछु। मैले शङ्कर शङ्करैव साक्षात् भनेर उहाँको परिभाषा गरेको छु। शङ्कर पराजुली मान्छे हुनुहुन्न, उहाँ त शङ्करै, उहाँ शङ्करै हो भनेर भन्ने गर्छु। जहाँ पनि उहाँको सहनशीलता, उहाँको त्याग, उहाँको तपस्या अहिले उहाँलाई भगवान् सदाशिवको कृपा मिलिरहोस्। मलाई पनि गुरुजीले आशीर्वाद दिनुहुनेछ। यसै गरी नित्य सल्लाह सहयोग साथ दिने, कहिले नथाक्ने, जो सबभन्दा बुढो छ उसैको बोली सबैभन्दा चर्को छ, ह्यान्डब्याग लाए जस्तो हाम्रो लीला गुरुजी सबैले चिन्नुहुन्छ। उहाँले बिहान त्यति वृद्धावस्थामा उहाँ 70 वर्षको हुनुभयो। गुरु महाराज उठी बक्सेला उहाँका श्री चरणारविन्दमा मेरो साष्टाङ्ग प्रणाम छ। 70 वर्षको मान्छे बिहान ठिक 5:30 बजे यहाँ आएर, कहिलेकाहीँ त 5:15 आएर दैनिक पूजा गराइबक्स्यो। गुरु महाराजका चरणारविन्दमा हार्दिक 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 नमन छ।
त्यसै गरी ढिलाराज ढकाल गुरुज्यूका बारेमा त मैले के व्याख्या गरौँ, उहाँ धेरै मन्दिरमा पूजा गराएर धर्मको ठुलो उन्नयन गर्नुभएको छ। गुरु महाराजका श्री चरणारविन्दमा कोटि कोटि प्रणाम छ मेरो। अनि उहाँ बिहानै त्यति बिहानै यो अलि पाएको अवस्थामा त्यति बिहानै सवारी भएर, हिजो अस्ति त गर्मी थियो, अझ पहिला चिसो थियो, चिसोमा पनि आएर बिहानै पूजा गराउनु भयो, हवन गर्नुभयो। गुरुजीका चरणारविन्दमा साष्टाङ्ग प्रणाम। त्यसरी केशव भट्टराई गुरुजी पनि बिहानै आएर ल उठिबक्सेला, अनि जब बडो श्रद्धाले बडो प्रेमपूर्वक यज्ञमा समावेश भइकन यज्ञ सफल गराइदिइबक्स्यो, उहाँका पनि श्री चरणारविन्दमा साष्टाङ्ग प्रणाम छ। त्यसै गरी गुरुजनहरूमा हाम्रो प्रेम सुजन शास्त्री, मैले त मायाले हाम्रो गुरु परम्परा नै हामीले पढेको हुनाले गर्दा मैले भाइ भन्छु। हाम्रो त्यस्तो रगतको दुधको नातो त केही छैन, तर मेरो स्पेसल भाइ हो, त्यही भएर मैले भाइ नै भन्छु। भगवान्ले यहाँ सँगै पस्न दिनुभयो। जति भजन गायो त्यति गलो खोलेर जाने, धारा प्रवाह प्रवचन गर्न सक्ने शक्ति छ। यस्तो जब आफ्नो भाइ आदरणीय गुरुदेव व्यासाचार्य पण्डित प्रेम सुजन शास्त्रीजी आएर भक्ति सङ्गीतमा यो भजन गाएर यो जुन सहयोग गर्नुभयो, यहाँ यो जब मायासँगै बस्न पाइयो दुई भाइ, उहाँका श्री चरणारविन्दमा पनि साष्टाङ्ग प्रणाम छ, ताली बजाएर सम्मान गर्नुहोला। त्यसै गरी हाम्रो आशुतोष छुनुमुनु गुरुजी, अनि जब कहिले मादल बजाएर नथाक्ने उहाँ पनि व्यासाचार्य हुनुहुन्छ। आदरणीय गुरुजी आएर मृदङ्ग बजाएर स्वयं इन्द्र महाराज आएर मृदङ्ग बजाएर लायो। प्यारो भाइ आदरणीय गुरुलाई साष्टाङ्ग नमन छ। यसै गरी हाम्रो गैरे भाइ, के नाम रे बाबु, प्रकाश गैरेजी ठम्म बसेर यताउता कहीँ नफर्किकन आनन्दपूर्वक बाँसुरी वृन्दावनमा ठाकुरजीले बाँसुरी बजाए, बाँसुरी बजाएर यो महायज्ञमा रौनक भर्नुभयो। भाइलाई पनि धेरै धेरै धन्यवाद छ। अनि हाम्रा गुरुजनहरू आज आउनुभएको छ वेदपाठ गर्नका खातिरमा, नाम मलाई थाहा छैन, उहाँहरूका श्री चरणमा पनि हार्दिक नमन छ। र बाबु नाम के, एउटा जीवन ओली भन्ने एकजना भाइ आउनुभएको थियो, उहाँलाई काठमाडौँ हामीले पठायौँ र उहाँले अक्टोबर बजाउनु भयो र उहाँको ठाउँमा अर्को साथी आउनुभएको छ। अब उहाँका आँखा नआउनु र हाम्रा हुनुमा उहाँको जित छ, किनकि उहाँले यति राम्रो सङ्गीत दिन सक्नुहुन्छ, संसारले यस्तो जब महत्त्वपूर्ण सन्देश दिन सक्नुभएको छ, उहाँको त्यागले देश, समाज, संस्कृति, भाषा, साहित्य र सङ्गीतलाई यत्रो महान योगदान भएको छ। उहाँको योगदानले एउटा कलाकार गणेशलाल भन्ने हुनुहुन्थ्यो प्राचीन पुस्तामा, उहाँले आँखा देख्नुहुन्न थियो तर सम्पूर्ण बाजा बजाउन सक्नुहुन्थ्यो। त्यस्तै कलाकार गणेशलालको कथा पढ्दै मैले सोसल पढ्दा त्यस्तै लागेको छ। भाइका पनि यस्तो भक्ति सङ्गीतमा हिँड्ने भगवान स्वरूप हुन्छन्, उहाँका पनि चरणमा नमन छ। यसै गरी यहाँ आएर खाना पकाएर हामीलाई खुवाउने आमाहरू धेरैजनाले खाना पकाएर खुवाउनु भयो। मैले सबैको नाम सम्झन्न, कसैको अनुहारले चिन्छु नाम सम्झन्न, कसैको एउटै दुर्गा तिमिल सिन्हा बाहेक अरूको नाम मलाई थाहा छैन। हाम्रै अब नामले माया बेसरी छ, श्रद्धा पनि छ, नाम मलाई आउँदैन। खाना बनाएर खुवाउने, उतापट्टि बसेर सेलरोटी घुमाउने, भित्र बसेर जब सुकरोटी बेल्नेदेखि लिएर अचार सान्ने, यति धेरै काम गर्नुभयो। यहाँ पोछा लाउनु, बढार्नु, सफा गर्नु, खाना बनाउनु, हामी सबैको मनोवारी पुर्याउनु, घरमा नारीहरूका साना बच्चा होलान्, श्रीमानलाई जागिर जान पर्ला, अफिस जान पर्ला, अनेक कुरा होला। घरमा टाइम निकालेर छोरी मान्छे यहाँ आएर यसरी खट्नु यो असम्भव कुरो हो। हेर्नुहोस्, खुब खट्नुभयो। भगवान् सदाशिवजीका आशीर्वादले यहाँहरूका सिउँदा सधैँ भरिरहन्, सधैँ रातो कपडा लाएर हिँडिरहनु होला। घरमा सुख शान्ति समृद्धि, सन्तान नभएकालाई सन्तान, धन कमी भएकालाई धन, घरमा जे जेको कमी छ त्यो त्यो पुरा भएर 6 महिना 1 वर्षपछि भेट हुँदा शिव महापुराणले चमत्कार ल्याइदियो गुरुदेव हाम्रा घरमा भनेको सुन्न पाइयोस्। भगवान् सदाशिवजीको वरद आशीर्वाद यहाँहरू सबैमा रहोस्। र हाम्रो यो साउन्ड सिस्टमको भाइ सानो बाबुले धेरै मेहनत गरे, हामीले उनलाई गाली पनि गऱ्यौँ, हप्कायौँ पनि, सिस्टमै त्यस्तै भएर त भाइले कुनै गल्ती गरेन बिचरा सानो बाबु, हाम्रो त अब डबल सानो भाइ, बाबु पनि राम्रो टेक्निसियन भनुन्, देशैभरि उनलाई सबैले खोजुन्, आशीर्वाद छ। सधैँभरि बसेर यत्रो 11 दिन सेवा गरे। यो स्पिकरमाथि बसेका येल्लो कलरको टी सर्ट लगाएका बाबु हाम्रा भाइ, उनलाई आशीर्वाद दिनुहोला। किन भन्दा उनी स्वयंसेवक भएर आएका हुन्, साउन्ड सिस्टम उनको होइन, उनी सहयोग गर्न आएका हुन् र यत्रो मेहनत गरे, खटेर हामीलाई सहयोग गरे। यसै गरी हाम्रो क्यामेरा पर्सनमा बुद्ध टेलिभिजनबाट फाल्नु भएको छ दाई, उहाँलाई लगायत बुद्ध टेलिभिजन युनिटलाई पनि हार्दिक हार्दिक धन्यवाद छ। त्यसै गरी हाम्रो सङ्गठन छ एउटा हिन्दू जागरण अभियान, त्यसको सदस्य पनि हुनुहुन्छ मनिष शर्माजी, उहाँले पनि बसेर मलाई धेरै सहयोग गर्ने र भिडियो भिजुअलाइज पनि गर्ने गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सबै सबै धन्यवादका पात्र हुनुहुन्छ। कलियुगमा सबैभन्दा ठुलो कुरा हो समयको दान। संसारमा सबभन्दा डर छ कालसँग, काल भनेको समय हो।
त्यस कारणले गर्दा यहाँ आएर कथा जो जसले सुन्नुभयो, यो यज्ञमा जो जसले समय दिनुभयो, यहाँले समयलाई दान गर्नुभयो, काललाई नै दान गर्नुभयो, काललाई नै दान दिएपछि कालको डर सिद्धि हो। अब अजरामर।